आज मैले बारा जिल्लामा रहेको गढीमाई मन्दिरलाई आफ्नो धार्मिक गन्तव्य बनाउने विचार गरेको छु। नेपालका विभिन्न क्षेत्रबाट लाखौं दर्शनार्थीहरू ओइरो लाग्ने यस पीठमा हजारौं भारतीय दर्शनार्थीहरू पनि आउने गर्छन्।
यहाँको कुनै पनि पूर्वाधार, भौतिक पूर्वाधारको कामहरूमा खर्च हुन्छ। रमाइलो टिभीको लागि म धन्यवाद दिन्छु, किनभने हाम्रो चाहिँ यो विश्व प्रसिद्ध गढीमा
गन्तव्य।
गन्तव्यको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकलाई आज पनि मैले स्वागत गर्न चाहे। नयाँ नयाँ गन्तव्य ल्याउने क्रममा आज पनि म एक धार्मिक गन्तव्यका साथ तपाईहरुको सामु आइसकेको छु। अहिले भिजिट नेपाल 2020 को सुरुवाती समयमा छौँ हामी। 2020 लाई पर्यटकीय वर्ष बनाउने सोचको बारेमा सायद मैले मेरो गन्तव्य मार्फत भनिराख्नु पर्दैन होला, किनकि तपाईहरुले पनि भिजिट नेपाल 2020 को बारेमा जानिसक्नु भएको छ होला। त्यसैले मैले पनि यो अभियानलाई केही साथ दिने प्रयास गरेको छु मेरो कार्यक्रम गन्तव्य मार्फत। नेपाल प्रकृतिले भरिपूर्ण ठाउँ हो। हरियाली जंगल अनि त्यहाँबाट देखिने सुन्दर नजरा नै नेपालको अर्को विशेषता मान्दा हुन्छ। यसैले मैले यसपटक आफ्नो गन्तव्य यस्तै हरियाली र सम्म भूभागलाई बनाएको छु। आज मैले बारा जिल्लामा रहेको गढीमाई मन्दिरलाई आफ्नो धार्मिक गन्तव्य बनाउने विचार गरेको छु। प्राय भाद्रदेखि हाम्रो विशेष चाड र विशेष मेलाहरू लाग्ने गर्छन् अनि त्यो रमाइलो मेला र जात्राको रौनकले स्थानीयदेखि हरेक नेपालीको मन चुम्ने काम गर्छ। यस्तै विशेष छ गढीमाईको सुरु हुन आँटेको जात्रा पनि। गढीमाई मन्दिर नेपालको नारायणी अञ्चल बारा जिल्लामा अवस्थित तराई क्षेत्रको प्रसिद्ध शक्तिपीठ हो। बारा जिल्लाको सदरमुकाम कलैया नगरपालिकाबाट झण्डै 8 किलोमिटर पूर्व बरियारपुर स्थित गढीमाईको मेला हरेक 5-5 वर्षमा मार्ग शुक्ल सप्तमीदेखि आरम्भ हुने गर्छ। अब केही समय मात्र बाँकी छ यो मन्दिरमा 5 वर्षको जात्रा लाग्न। यो मन्दिर तराई क्षेत्रको आस्थाको उद्गम बिन्दु हो भन्दा फरक पर्दैन। त्यसैले अब मधेसमा गढीमाई जात्राको रौनक थपिने दिन पनि नजिकिँदैछ। हुन त म यो जात्रा तपाईहरुलाई पुरा देखाउन त सफल भइन, तर मैले बारा पुगेको अवसरमा केही फुटेज क्याप्चर गर्ने मौका पाएको छु र आजको यो गन्तव्यमा तपाईहरुमाझ यही मन्दिर विशेष कुराकानी पनि गर्नेछु। नेपालका विभिन्न क्षेत्रबाट लाखौं दर्शनार्थीहरू ओइरो लाग्ने यस पीठमा हजारौं भारतीय दर्शनार्थीहरू पनि आउने गर्छन्। बरियारपुरको खुल्ला चौरमा राखिएको त्रिशूलबाट मानिसको शूल रूपी तीन ताप, आध्यात्मिक, आध्यादैविक र आधिभौतिक नाश हुने भन्ने जनविश्वास रहेको छ। त्रिशूल स्थापना भएको दक्षिणतिर हाल देवीको मूर्तिसहित मन्दिर पनि देख्न सकिन्छ। मन्दिरबाट पूर्व दक्षिणतर्फ पिपल बोटसँगै ब्रह्माको स्थान पनि हेर्न लायक छ।
रहेको ब्रह्मस्थलबाट मार्ग शुक्ल सप्तमीको दिन सरसफाई लिपोत गरी गढीमाईलाई स्वागत गर्दै 5 दिनसम्मको पूजा गरिसकेपछि अरूको लागि दर्शन खुला गर्ने गरिन्छ। गढीमाईका पुजारी थारू जातिका छन्। गढीमाईको पूजाआजा गर्दा कंकालीकाई माई, जखनी माई, भक्ति माईको पनि पूजा गर्ने गरिन्छ। यति बेला गढीमाईका बहिनीहरू कटासीबासी माई, कंकाली माई, मनोकामना, सञ्चारी, साम्य, राजदेवी, गढवाडा जेलाई, वनशक्ति आदिको पनि पूजा गर्ने गरिन्छ। यस्तै 5 वर्षपछि यो वर्ष पनि यहाँ मेला लाग्दैछ। यो मेला विशेष बलिका लागि प्रख्यात छ। धेरैले गढीमाईको बलि प्रचलनलाई खण्डन गरेका छन् भने अझसम्म यो प्रचलन चाहिँ बन्द हुन सकेको छैन। तर मलाई पनि व्यक्तिगत रूपमा भन्नुपर्दा बलि प्रचलन चाहिँ मन पर्दैन। यसरी हामीले मन्दिरको बारेमा तपाईहरुलाई जाने जति जानकारी दियौँ। अब हामीले मन्दिरका पुजारीसँग कुराकानी गर्ने विचार गर्यौँ। मन्दिरको बारेमा बोल्दै मन्दिरमा सेवा दिइरहनुभएका पुजारी बाले के भन्नुभयो त, आउनुहोस् सँगै सुनौँ।
श्रद्धाले चिताएको हुन्छ, त्यो सबै मन्नत पुरा हुन्छ। प्राय गरेर यहाँ यो मन्दिर परिसरको एरियामा जसै मान्छे आउँछन् अनि मेलाको टाइममा आफ्नो चितले त्यो चिताएर जान्छ, 5 वर्षमा पुरा हुन्छ। त्यस कारणले यो अहिलेको हिसाबमा विश्वमा बलिको लेभलले प्रसिद्ध भएको छ। महाकालीको रूप छ यहाँ। मान्छेको निसन्तान भएको, रोग व्याधाले घेरिएको, कहीँ कोही सहारा नभएको, त्यसरी मान्छे आएर यहाँ भाकल गर्छन्। भाकल गरेर 5 वर्षमा पुरा हुन्छ। 5 वर्ष पुरा भएपछि जति पनि मान्छे जस्तो आफ्नो आफ्नो भाकल लिएर आउँछन्। अब यहाँ चाहिँ यो मन्दिर परिसरको एरियामा तपाईँको भनौँ न कि अब जति पनि बलि हुँदा यहाँ लाखौँ लाखको बलि हुन्छन्। 8-10 हजार राँगाको बलि हुन्छ। पञ्चबलीमा जङ्गली मुसा हुन्छन्, बोका हुन्छन्, सुँगुरको हुन्छन्, परेवाको र लोकल मुर्गा हुन्छ, त्यसको पञ्चबलीमा आउँछ। नरबलीको ठाउँमा मान्छेको 5 थोपा रगत दिनुपर्छ। हाम्रो यहाँ झाँक्री एउटा राखेको छु, त्यो झाँक्रीले यहाँबाट काटिन्छ, जिब्रो काट्नुपर्छ, दाहिने कानको काट्नुपर्छ, दाहिने छातीको दाहिने तिघ्रा 5 ठाउँको 5 थोपा रगत दिनुपर्छ। त्यो वर्ष 5 वर्षको मूल मेलामा आफै त्यहाँ अपूर्वी बत्ती बल्छन्। त्यो बत्ती बलुन्जेल तपाईँको राँगाको बलि हुन्छ। त्यो राँगा बलि बत्ती बलुन्जेल हुन्छ। यदि बलि बुझेपछि त्यो राँगा त्यहाँको बलि बन्द हुन्छ। त्यसपछि त्यो बाँचिएको राँगालाई त्यो कान काटेर छडा छोड्नुपर्छ। त्यही परम्परादेखि अहिलेसम्म हामी गर्दै आएको छौँ। जे चितले चिताउँछ सब उसको पुरा हुने गर्छ। त्यस कारणले प्रायः जस्तो कि हाम्रो पहिला त नेपालमा कम यसको प्रचार प्रसार थियो, अहिले त नेपालमा पनि यो मिडिया साथीहरूले गर्दा धेरै प्रचार प्रसार भएछ। हामीले मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन पनि मिडियाको मान्छे आउँछ हाम्रो यहाँ लगेर अलि न अलि आफ्नो प्रसारणबाट उ गर्छ, त्यो नेपालमा पनि धेरै प्रसिद्ध भएछ। प्रायः मेलाको टाइममा हाम्रो प्रायः आउने चाहिँ इन्डियाको भक्तजनहरू आउँछन्, बलि पनि इन्डियाबाट बढी आउँछन्। त्यसले गर्दा यो बोर्डर छेउमा यहाँको 14 किलोमिटरको अन्तरमा बोर्डर छ। अनि त्यस कारणले बलि प्रायः चाहिँ इन्डियाबाट बढी आउँछन्। नेपालबाट हाम्रो बलि आउने चाहिँ आउँछन्, तर बोका बलि हाम्रो हाँस कुखुरा परेवा इन्डिया र नेपालमा त्यस्तै आउँछ। तर राँगाको बलि भन्दाखेरि इन्डियाबाट धेरै बलि आउने गर्छन्। अब यहाँ रहेको कि बात कि यहाँ जस्तो जस्तो यो मन्दिरको 5-5 वर्षमा पूजा हुने एउटा चाहिँ के छ कि हाम्रो पूर्वजले जस्तो कि प्रत्येक वर्ष पूजा दिन नसक्ने भनेर कि 5-5 वर्षमा यसलाई महत्त्वको उसमा माताले स्वीकार गर्नुभयो। त्यस कारण 5 वर्षमा पूजा लाग्ने गर्छ। अनि यहाँ मन्दिर परिसरमा हाम्रो यहाँ मेलाको टाइममा यो पसा खोला छ, पसा खोला पार गरेर यहाँ आउँदाखेरि भिडमा आउन नसक्ने त्यहाँ आएर आफ्नो बोका पूजा गर्दा कपाल काट्दा सब गर्दा माताले स्वीकार गर्छ। अन्य टाइममा तपाईँको जे जति गरे पनि यहाँ आएर उडाउँदा उडाउँदा तपाईँको भाकल पुरा हुँदैन, न पूजा सम्पन्न हुन्छ।
दुई मन्दिर छ यहाँ, एउटा मन्दिरमा माता र गणेशजी विराजमान छ, एउटा मन्दिरमा माताको त्रिशूल र पाउको धुली छ, त्यसलाई पिण्ड भन्छौँ हामी, पिण्डमा आकार हुँदैन। एउटा यहाँ दर्शन गरेपछि उहाँ गर्नै पर्छ, उहाँ गरेपछि यहाँ गर्नै पर्छ, दुवै एउटै थालले दुई ठाउँमा पूजा हुन्छ। दुई मन्दिर भन्दाखेरि धेरै मान्छेले अनुहार पर्छ, तर अनुहार यसमा केही छैन, दुवै एउटै हो, एउटै थालले दुई ठाउँमा पूजा हुन्छ। मान्छे यहाँ भाकल गर्दा उही हो, यहाँ भाकल गर्दा उही हो। त्यस कारणले मन्दिरको गरिमाको लागि हामीले तपाईँहरूसँग जो सहयोग हुन्छ, इन्डियाको साथीहरू पनि आउँछ, मिडियावाला उनीहरूले पनि आफ्नो जहाँसम्म पहुँच राम्रै गरिराखेको छ। अनि अब यता यो पोखरीमा, पोखरी त्यो यो परापूर्वकालदेखि पोखरी छ। यो पोखरीको के छ भने महत्त्व कि यो पोखरीमा मान्छे जो रोग व्याथाले घेरिएको हुन्छ त्यो मान्छे आएर यो पोखरीमा स्नान गरेर यो माताको चितले चिताएपछि उसको रोग कष्ट पनि निको हुन्छ। निसन्तानहरूले त्यहाँ आएर नुहाएर यहाँ मन्दिरमा आएर मन्दिरमा हामी बसेर उसको भाकल गराउँछौँ। भाकल गरेर यहाँ मूल प्रसाद चामलको हुन्छ, हामी चामल खुवाउँछौँ र अरू जे हुन्छ हाम्रो विधिवत त्यो त्यस्तो बताउँछु। गर्दाखेरि उसको सन्तान भएको खण्डमा उनीहरू कपाल काट्न, बोका चढाउन, जे जे आफ्नो चितले चिताएको हुन्छ त्यो सबै लिएर मेलामा आउने गर्छ। त्यस कारणले यहाँ मेलाको टाइममा त्यति लाखौँ लाखौँ बलि आउने गर्छ।
गन्तव्य।
यस्तै मन्दिरमा के के कुराहरू भइरहेका छन्, के के व्यवस्थापन सेवाहरू धर्मावलम्बीहरूले पाइरहेका छन्, यसको बारेमा पनि जानकारी दिन हामी माझ मन्दिर व्यवस्थापनका व्यक्तित्वहरू पनि रहनु भएको थियो। आउनुस् उहाँहरूले के के भन्नुभयो सुनौ एकैछिन।
सेवा सहयोग जुन छ नि कम परिरहेछ। 5 वर्षमा मात्र 5 लाख रुपियाँ हाम्रो चाहिँ सरकारबाट आउँछ त्यो बजेट, त्यो बजेटले चाहिँ नपुग रहेको छ। त्यो चाहिँ विकासमा यत्रो ठुलो एरियामा यस्तो चाहिँ विश्व प्रसिद्ध जुन ठाउँ छ यसमा चाहिँ पुग्नु चाहिँ रहेनछ अहिले। त्यसकारण यो सरकारबाट पनि अलि विस्तार रूपले यो ठाउँको अवलोकन गरेर बढीभन्दा बढी सहयोग राशि रकमहरू गर्नुपर्ने हाम्रो चाहिँ समितिबाट आशा छ। तर चाहिँ अब समितिले गर्नुपर्ने यहाँबाट चान्दा जुन सहयोग छ यसले मन्दिर पेन्ट गराउने, कुनै चाहिँ भौतिक निर्माणको कार्यहरू टुटेफुटेको मर्मतहरू गर्ने गराउने गरिरहेको छ। त्यो के छ कि हाम्रो चाहिँ बलि भएपछि त्यो छालाको त्यो समितिले आफ्नो टेन्डर गरेर त्यो बेचबिखन गर्छ र त्यो पैसा चाहिँ खातामा माताको आउँछ र त्यसो पैसाले चाहिँ यहाँको कुनै पनि पूर्वाधार, भौतिक पूर्वाधारको कामहरूमा खर्च हुन्छ। रमाइलो टिभीको लागि म धन्यवाद दिन्छु, किनभने हाम्रो चाहिँ यो विश्व प्रसिद्ध गढीमाईको जुन मेला लाग्ने ठाउँमा आउनुभयो, यहाँ चाहिँ यसको चाहिँ अवलोकन गरेर विस्तार रूपले देखाउनु भयो दर्शकहरूलाई। र आउँदो चाहिँ 76 सालको मङ्सिर महिनामा लाग्ने मेलामा सम्पूर्ण भक्तजनहरूलाई मेलामा आउन म हार्दिक स्वागत गर्दछु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हामीले यो गढीमाई ट्रस्ट बनाएको लगभग 14 वर्ष भइसक्यो। 14 वर्ष पश्चात पहिला यहाँ केही पनि भौतिक निर्माणदानहरू थिएन र त्यो दिनदेखि हामी 14 वर्षदेखि आजको दिनसम्म तपाईँ 14 वर्ष पुरानो र अहिलेको जति परिवर्तनहरू हेर्नुभएछ त्यो सबै गढीमाई मन्दिर समितिको नै then हो। यहाँको भौतिक पूर्वाधारको विकास गर्नको लागि बारम्बार हामी केन्द्रमा सरकारमा गएर जति पनि भन्दा पनि आजसम्म केही गर्ने गरेका छैन। नेपाल सरकारले एक वर्षमा 5 लाख रुपियाँ पर्यटन मार्फत अथवा सहरी विकास मार्फत दिने गरेका थियो। त्यो 5 लाख रुपियाँले तपाईँ नै भन्नुहोस् कि वास्तवमा यो गढीमाईको विकास कसरी हुन्छ। आज यो स्थानीय तह बनिसकेपछि आज जुन तपाईँ हेरिराख्नु भएछ, यहाँ नेपालको नम्बर 1 टोयलेट 50 लाखको एउटै हामी बनाउँदैछौँ। अहिले जुन तपाईँ हामी खडा भएछौँ यो पनि मार्बल हाम्रो मतलब कि गढीमाई नगरपालिकाले, महागढीमाई नगरपालिकाले हाल्ने गरेका छ। यहाँका प्रमुखज्यूलाई, नगर प्रमुखज्यूलाई हामी रिक्वेस्ट गरेर एकदम यो गढीमाईको विकास हुनुपर्छ, यसको विकास कसरी हुन्छ तपाईँको सहयोग चाहिन्छ। अनि उहाँको धेरै सपोर्ट आयो। अनि यहाँ 2 वर्षमा 74-75 आर्थिक वर्ष 74-75 हजुरको 1 करोड 70 लाख रुपियाँ लगानी गरेर विकास गर्नुभएको छ नगरपालिकाले। त्यस्तै 75 आर्थिक वर्ष 75-76 लगभग 1-1.5 करोड रुपियाँ यसपालि पनि छुट्याउनु भएको छ। त्यो कामहरू हुँदैछन्। हामीले वास्तवमा यो गढीमाई जस्तो वर्ल्डैमा एउटा नाम कमाएको ख्यातिप्राप्त शक्तिपीठ माता हुन्, त्यो हिसाबले यसको विकास भएको छैन र त्यसको सरकार कहाँ पनि, सरकारको पनि आँखा त्यति पुगेको छैन, सरकारको पनि त्यति सहयोग भइराखेको छैन। हामीले विगतको दिनमा यसलाई डिपिआर बनाएर हामी अहिले डिपिआर बनाउँदैछौँ। डिपिआर बनाएर पर्यटन भित्र्याउने हिसाबले नै यहाँको हामी पूर्वाधार बनाउन चाहन्छौँ। जस्तै कि पर्यटनहरू आएको बेलामा कम्तीमा एक राति बस्ने अवस्था हुनु पर्यो। उहाँहरूको हिसाबले एक राति एक छाक खाने चाहिँ वातावरण बनाइदिनु पर्यो। त्यस्तो किसिमको व्यवस्था हामी तुरुन्तै गर्नेछौँ र यहीको पहलमा हामी लागेका छौँ। यो रमाइलो टेलिभिजनको मार्फत यो गढीमाईको कार्य मैले भनेका कुराहरू मैले सरकारलाई आग्रह के गर्न चाहन्छु भने यो पहाड र तराईको भेदभाव नगरी जुन हिसाबले मनोकामना, लुम्बिनी, पशुपति क्षेत्रको जुन हिसाबले विकास भइराखेको छ त्यस्तो यो पनि गढीमाई एउटा नेपालको धरोहर हो। यसले नेपालको विश्वमा नेपालको नाम चिनाउने गरेको छ। त्यसकारण अलिकति यो गढीमाईको मन्दिरलाई गढीमाईको पर्यटकीय हिसाबले अथवा पूर्वाधार विकासको लागि मैले सरकारसँग अलि सानोभन्दा सानो नै किन नहोस् त्यति ध्यान दिनको लागि म सरकारलाई गुहार्छु। र अरू म आउँदो 2076 सालको मङ्सिरमा लाग्ने श्री गढीमाईको पञ्चवर्षीय मेलामा आउने सबै यात्रुगणहरूलाई हाम्रो समितिले राम्रो सुविधा दिनेछ र उहाँहरूको आजैको मितिदेखि उहाँहरूले हाम्रो न्युता स्वीकार गरेर जुन मेलामा आउनुहुन्छ त्यसको लागि म स्वागत गर्न तयार छु। जय गढीमाई।
यसरी आफ्नो क्षेत्रमा रहेको मन्दिरलाई संरक्षण र यस मन्दिरलाई टाढा टाढासम्म प्रचार प्रसार पक्कै पनि गर्नुपर्छ। अब तपाईँहरू कतिको एक्साइटेड हुनुभयो यो जात्रालाई लिएर? पक्कै पनि नजिक हुनुहुन्छ भने एकपटक हेर्न जानुहोला है।
गन्तव्य।